हाम्रो अम्लेखगञ्जको चटपटे चाहिँ को कोले खानु भएको छ, खानु भएको छैन भने चाहिँ आएर आत्मज्ञान टोलमा चटपटे खानु होला। हाम्रो यहाँ कान्छी बहिनीले एकदमै मिठो चटपटे बनाउँछ है साथीहरू। अनि मलाई चाहिँ आज एकदमै चटपटे खानु मन लागेको भएर म पनि उठेर चटपटे खानु गएँ। अनि मलाई चटपटे खानुको लागि फेरि धेरै टाढा जानु पर्दैन कि, उठ्यो घरबाट बाहिर निस्क्यो, घरको अगाडि नै चटपटे पसल छ। अब कति मान्छेहरूलाई त टाढा टाढा जानुपर्छ नि त चटपटे खानुलाई, हामीलाई चाहिँ त्यति मेहनत गर्नु पर्दैन। घरबाट बाहिर निस्किने बित्तिकै चटपटे पसल छ, जतिखेर गएर खाँदा पनि हुन्छ। अनि अब यो चटपटे देखेर हजुरहरूलाई पनि खाउँ खाउँ लागेछ भने चाहिँ आत्मज्ञान टोलमा आएर अम्लेखगञ्जको चटपटे खान सक्नुहुन्छ। एकदमै मिठो बनाउँछ यो चटपटे। अनि यति भन्दा भन्दै चटपटे चाहिँ रेडी भयो। अनि फेरि मलाई चाहिँ यस्तै सुक्खा चटपटे मनपर्छ कि गिलो भन्दा। अनि मैले चाहिँ कलर एकदम कम हाल्छु नि त, कलर बेसी खाएको पनि राम्रो होइन। अनि मैले चाहिँ चटपटे लिएँ, हेर्नुहोस् त रेडी भयो। को कसको मुखमा पानी आयो कमेन्ट गर्नु त।